अब मलाई चाहिँ कस्तो भन्दाखेरि यो माइन्डफुलनेस इच एन्ड एभ्री प्रोफेसनको लागि mindfulness भनेको एकदमै जरुरी छ।
Right,
जस्तो जब कि बडी, माइन्ड एन्ड सोलको जुन कुरा गर्छौँ होइन, कुनै पनि प्रोफेसनमा हामीले कन्ट्रोल र ब्यालेन्स गर्नुको लागि चाहिन्छ जस्तो लाग्छ।
right,
अझ पनि धेरै कुराहरू हामीले नलेज लिँदै खोजिरहेको छौँ, तैपनि यो it's a vague mindfulness भनेको चिज होइन।
right, हो,
माइन्ड ट्रेनिङ कसरी गर्ने, एउटा चित्त एउटा चाहिँ ठाउँमा राखेर चाहिँ नि काम गर्दाखेरिको कुराहरू, यो माइन्डफुलनेस भन्दा अझै मलाई पर्सनली अझै धेरै कुराहरू थाहा पाउने मन छ होइन।
right.
सो माइन्डफुलनेसको बारेमा अलिकति गुरुले यसो।
Different people have a different concept mindfulness भन्दाखेरि।
हजुर हजुर हजुर
कसैले माइन्डफुलनेस आँखा बन्द गरेर ध्यान गर्नाले, कसैले माइन्डफुलनेस भने आँखा खोलेर हुन्छ, सचेत बोल्दाखेरि, सोच्दाखेरि, गर्दाखेरि हुन्छ।
हजुर हजुर हजुर
अब मलाई जहाँसम्म लाग्छ, माइन्डफुलनेस भन्दाखेरि चाहिँ दुईवटा कुरा यता आइरहेछ जहाँसम्म लाग्छ। एउटा भनेको मनलाई कसरी एकाग्रत, जुन चाहिँ कन्सन्ट्रेसन जस्तो अब गर्ने, एउटा चाहिँ यो किन हाम्रो मन त चञ्चल छ नि लाइफ।
हजुर हजुर
अब अहिले यस्तो बस्दाखेरि पनि होइन, शरीर यता बसिरहेछ, यता प्रेजेन्ट मोमेन्टमै छैन। हामी कहिले कहिले होइन, कहिले कहिले सानो बेला स्कुलमा जाँदाखेरि हुन्छ नि, शरीर चाहिँ क्लासभित्र छ, हो, मन चाहिँ होइन कहाँ कहाँतिर घुमिसकेर, खाना बनाइसकेर होइन, घरमा खाना खाइसकेर घुमिसकेर आइसकेको हुन्छ।
हजुर हजुर जोन आउट भइदिन्छ। हजुर हजुर घुमेर आइदिन्छ। हजुर
यसले गर्दाखेरि एउटा माइन्डफुलनेसमा मैले जहाँसम्म सिकेँ, एउटा भनेको मनलाई चाहिँ कसरी चाहिँ अब यो एकाग्रत कन्सन्ट्रेसन बनाउने। अब यसको लागि पनि यसको टेक्निकहरू हुन्छ, जस्तो कि क्यान्डलको यो लाइटलाई हेर्ने, अथवा एउटा सानो ढुङ्गा एउटा अगाडि राखेर हेर्ने, अथवा एउटा सानो स्पोट वालमा सानो स्पोट, वाल सेतो छ भने चाहिँ एउटा कालो रातो स्पोट बनाएर यसलाई एक घन्टासम्म होइन हेरिराख्ने।
हजुर हजुर
अब यति बेला धेरै मन चञ्चल हुन्छ। यसलाई एउटा माइन्डफुलनेस भनेको माइन्डफुलनेस अफ the object, यो जुन चाहिँ एकाग्रत बनाउने एउटा यो भयो। अब अर्को सेकेन्ड माइन्डफुलनेसको चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ अब सचेत हुने। अब यो चाहिँ फेरि जस्तो म तपाईँसँग बोलिरहेको छु, तपाईँ मेरो अब यता अघि भनेको एकाग्रत कन्सन्ट्रेसनको अब्जेक्ट भयो एक्जाम्पल, यो एउटा माइन्डफुल हुन्छ।
हजुर हजुर
सेकेन्ड माइन्डफुल भनेको चाहिँ अब एवेयर अफ, सचेत हुनु, म यता मेरो भित्र के भइरहेछ, मेरो सोच, मैले के सोचिरहेको छु, तपाईँ बोल्दाखेरि मेरो सोच्दाखेरि भित्र यो करुणा मैत्री भाव छ कि अथवा अहङ्कार छ कि अथवा अरू अरू इन्टेन्सन छ कि अथवा मैले यता नजिकतिर हुन्छ के भइरहेछ, माथि तल शरीरभित्र, यसलाई चाहिँ अब के भनौँ अर्को सचेत माइन्डफुलनेस भन्दाखेरि।
हजुर हजुर
अब यो पनि फेरि यसको पनि ट्रेनिङ हुन्छ। जस्तो किन यो चाहिँ किन इम्पोर्टेन्ट भयो भन्दाखेरि, जस्तो म तपाईँसँग बोलिरहेको छु होइन, बोल्दाखेरि चाहिँ अब जुन चाहिँ सचेत भएन भने अब मेबी म धेरै बोल्छु होला एक्जाम्पलको लागि होइन, अनि धेरै बोल्दियो भने फेरि हुन्छ नि लाइक अब फेरि कहिले चाहिँ तपाईँले क्वेसन सोध्ने भन्ने कुरा हुन्छ, यो बिचको हुन्छ, अथवा यो सचेत भएन, कहिले सचेत भएन भने फेरि मैले तपाईँलाई फेरि नचाहिने कुराहरू गरिदिएँ भने अनि फेरि तपाईँको चित्तमा लाग्छ होला भनेर।
हजुर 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 हो
सो it's a सचेत भयो भने चाहिँ के सोचिरहेको छु, मैले के बोलिरहेको छु, अनि मैले कसरी चाहिँ बडीको जेस्चर, यो बडी स्पिच माइन्ड, तपाईँले अघि जुन चाहिँ बडी सोल माइन्डको कुरा गर्नुभयो, यो माइन्डफुलनेस चाहिँ यस्तो बुझिरहेको छ।
हजुर हजुर
अब तपाईँले अघि जुन चाहिँ क्वेसन सोध्नुभयो, is there anything beyond mindfulness होइन, बियोन्ड माइन्डफुलनेसको कुरा गर्दाखेरि चाहिँ छ होइन।
ओके
अब के छ भनेको then question आउँछ, प्रज्ञाको कुरा आउँछ। प्रज्ञा भनेको चाहिँ अब अघि त माइन्डफुलनेस त चित्तको एउटा अघि भन्नु एउटा चाहिँ कन्सन्ट्रेसन, एउटा चाहिँ सचेत हुनु, mindful of what is happening body speech माइन्डमा होइन।
हजुर हजुर हजुर
अब यो भन्दा पनि गहिरोमा अथवा बियोन्डमा चाहिँ माइन्डफुलनेस भन्दा पनि गहिरो बियोन्डमा के छ भने चाहिँ यो प्रज्ञा भन्छ, अब विजडम। विजडम चाहिँ के हो भन्दाखेरि चाहिँ यो चित्तको स्वभाव भनौँ। जस्तो म तपाईँसँग बसिरहेको छु, do I know who am I होइन, जो बोल्ने त बोलिरहेको छु म, अनि कन्टेन्ट एउटा छ होला अर्धचेतनाभित्र आजसम्म, अब भनौँ न 32 इयर्स अब म गुम्बादेखि नै होइन धेरै कुराहरू सिकेँ, यो कुराहरू मैले यता कपी पेस्ट गरेर होला इक्जाम्पल, तर हु एम I, म त तपाईँसँग बस्दाखेरि हु एम I मलाई थाहा, if I know who am I then maybe I know who you are होइन, विदाउट यो हुन्छ बडी, अब तपाईँको विदाउट तपाईँको जति करियरको टाइटलहरू छ यो सबै निकालिसकेपछि हु are you भन्ने चाहिँ म पनि अब यता सोगर रिम्पोछे भन्ने टाइटलहरू होइन, मेरो काम सोसियल काम सबै निकालिसकेपछि हु एम I भन्ने यसलाई सत्यको दर्शन भन्छ नि होइन, सत्य यो चित्तको स्वभाव।
एक्ज्याक्टली हजुर हजुर okay
अब यो प्रज्ञा भन्छ होइन, यो the Pragya is beyond mindfulness. अब माइन्डफुलनेस प्र्याक्टिस गरेर चाहिँ इन the एन्डमा चाहिँ अनि यो प्रज्ञाको चाहिँ अब गुरुहरूले होइन यो यसको दर्शन चाहिँ गराइदिनुपर्छ स्टुडेन्टलाई। So that is my simple answer भनौँ तपाईँलाई।
हजुर एकदम एकदम सही कुरा। अनि जस्तै कि अब जोन आउट भइन्छ, एउटा चाहिँ चक्रहरू भन्छौँ नि हामी।
एक्ज्याक्टली।
अब यहाँहरू जस्तो अब धर्मगुरुहरू हुनुहुन्छ, रिम्पोचेहरू हुनुहुन्छ, एउटा कन्सन्ट्रेसन, एउटा मेडिटेसन, एउटा चाहिँ नि तपस्या गर्नुभएको छ। यहाँहरू कुनै पनि फर्ममा मेडिटेसन गर्नु एकैछिनमा त्यो फर्ममा आइहाल्छ, होइन?
Right.
आँखा बन्द गर्ने बित्तिकै कति पनि टाइम लाग्दैन, सेकेन्डमा पनि टाइम लाग्दैन, एउटा सबैलाई कन्ट्रोल गरेर ब्यालेन्स गरेर एउटा चक्रलाई अलाइनमेन्ट गर्नुको लागि। अब हामी जस्तो साधारण मान्छेको लागि धेरै लाइफमा चाहिँ अपर्च्युनिटी, एउटा चाहिँ नि भनौँ न एउटा होपको लागि, एउटा चाहिँ नि करियरको लागि एउटा चाहिँ हामीले चाहिँ अगाडि बढिरहेको हुन्छौँ, एउटा चाहिँ नि लाइफको एउटा चाहिँ भनौँ न डिजायर्सहरू थुप्रै छन्, होइन?
Right.
भन्दाखेरि एउटा कन्सन्ट्रेसन गर्ने एउटा ठाउँमा पुग्दै पुग्दैन, so many things to do, होइन?
हो,
एकदमै हेवायर छ कि यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, यो पनि हुनु पऱ्यो, त्यो पनि हुनु पऱ्यो, त्यो पनि हुनु पऱ्यो।
एक्ज्याक्टली,
अर्को देख्दाखेरि आफूलाई चित्त बुझ्दैन, ऊ त्यहाँ पुग्छ, म पनि त्यहाँ पुग्नै पऱ्यो।
हो, अफकोर्स,
जेलेसीको भावना पनि छ, कम्पिटिसनको भावना पनि छ। सेम टाइममा त्यो चाहिने एउटा चाहिँ हुन्छ नि एउटा रिक्वायरमेन्ट्सको एउटा चाहिँ निडको पछाडि पनि दौडिरहेको छौँ।
right, yeah,
भन्दाखेरि यस्तो एउटा साधारण व्यक्तिलाई हामीले चाहिँ नि कन्सन्ट्रेसन या माइन्ड एउटा चाहिँ नि एक ठाउँमा ल्याएर मेडिटेसनको अहिले एकदमै धेरै प्रब्लम आइरहेछ यो मेन्टल हेल्थको पनि, होइन?
of course,
आफ्टर लाइक कोभिड या चाहिँ हाम्रो अर्थक्विक पछि या जुन किसिमको फ्लक्चुएट अफ लाइक पोलिटिक्सको हाम्रो चाहिँ नि फ्लक्चुएसनले गर्दाखेरि मान्छेलाई कन्सन्ट्रेट गर्न पाइरहेको छैन, आफ्नो बेसिक निडहरू सोचेको जस्तो पुरा भइरहेको छैन, वर्ल्डमा यति भनौँ न एउटा चाहिँ डिजास्टरहरू भइरहेको छ।
right,
भन्दाखेरि so many distraction and so many like भनौँ न माइन्डलाई चाहिँ नि डाइभर्ट गर्न सक्ने खालको या कन्सन्ट्रेट गर्न नसक्ने खालको यो अवस्थामा हामीले यो चक्रलाई कसरी, चक्र भन्दाखेरि धेरै नबुझ्दा एउटा हाम्रो चक्रको जुन मलाई अलिकति थोरै थोरै नलेज भएकोले मैले चक्र भन्ने शब्द आयो, मलाई पनि पूर्ण ज्ञान त छैन।
right, of course, of course,
त्यसलाई कसरी एउटा चाहिँ मेडिटेसन फर्ममा ल्याएर चाहिँ एउटा जुन माइन्ड दौडिरहेको छ, जुन माइन्ड चाहिँ सबैतिर चाहिँ खोजिरहेको छ, आफूतिर कन्सन्ट्रेट गर्न एउटा सेटिस्फ्याक्सन, होइन?
right, right,
जब एउटा लिमिटेड कुरामा आइदियो भने त सेटिस्फाई छिटो हुन्छ नि त।
oh,
धेरै कुरा खोज्यो भने कहिले पनि मान्छे सेटिस्फाई हुँदैन रहेछ, करियर होस् या जेसुकैमा होस्।
exactly, oh,
भन्दाखेरि एउटा लिमिटेसनमा एउटा पोइन्टमा आएर मात्रै हामीले आफूलाई ल्याउनुको लागि यो मेडिटेसन, यो जुन एउटा स्पिरिचुअल कुराहरूले चाहिँ नि कतिको हाम्रो मानव जीवनमा चाहिँ हेल्प गर्छ या अहिले धेरैजना यसमा इन्क्लाइन भएको देखि पनि रहेको छु।
of course, of course, right, oh,
त्यसको बारेमा अलिकति यो चक्रको बारेमा या एउटा कन्सन्ट्रेसन मेडिटेसनको बारेमा अलिकति कतिको जनरल लाइफमा हामीले यसलाई इम्प्लिमेन्ट गर्न सकिन्छ?
right, so exactly. मलाई जहाँसम्म लाग्छ, जस्तो तपाईँले जुन चाहिँ भन्नुभयो,
हजुर
हामीलाई जुन चाहिँ लोभ जुन चाहिँ छ होइन, यो पनि भइदिएको भए, यो पनि भइदिएको भए, सबै, अनि यो पनि गरौँ, यो पनि गरौँ भन्दा एक दिनमा त सबैको 24 घन्टा हुन्छ।
हजुर हजुर
अब 24 घन्टामा समय कति चाहिँ आफ्नो छोराछोरीले दिने, आफ्नो बुवा आमालाई, आफ्नो वाइफ हस्बेन्डलाई, अथवा यता करियरलाई, अब यता साथीहरूलाई।
हजुर
सो that's भनौँ यो जुन चाहिँ समयलाई लिमिटेड, तपाईँको पनि 24 आवर, मेरो पनि 24 आवर, हामी सबैलाई लिमिटेड छ।
हजुर
अनि अब यो समय कहाँ इन्भेस्ट गर्ने? यो आज गयो भने त गयो गयो, यो फर्केर त आउँदैन होइन।
हजुर
भन्दाखेरि चाहिँ अब यो ध्यान भन्ने चाहिँ मैले चाहिँ के बुझेँ भन्दाखेरि चाहिँ यो जुन चाहिँ सबै इम्पोर्टेन्ट छ, सबै इम्पोर्टेन्ट नभएको होइन, तर के चाहिँ मोस्ट इम्पोर्टेन्ट जुन चाहिँ प्रायोरिटी हुन्छ नि लाइफमा, प्रायोरिटी चाहिँ केमा दिने भने अब यसको लागि अघिको जुन चाहिँ एकाग्रताको कुरा यतै आउँछ, यो जुन हुन्छ लाइक कन्सन्ट्रेसन। अब म यो 10वटा सबै इम्पोर्टेन्ट हो होइन, तर यो भित्र अब जस्तो कि अब आज म मरेँ अरे एक्जाम्पल होइन, मर्दाखेरि चाहिँ सो यो 10वटाबाट चाहिँ कुन चाहिँ not really important, maybe you will find यो भित्र तिनवटा चाहिँ मेबी यो नगरेको भए त होइन, I feel guilty, I feel sad, I feel हुन्छ नि अनकम्प्लिट अफ लाइफ।
हजुर हजुर
अब कहिले कहिले कसैले हुन्छ नि, जस्तो कि धेरै मान्छे मैले देखेको छु, अब यो पनि इम्पोर्टेन्ट सबै गरिरहेको छ, अनि इन the एन्डमा आउँदाखेरि उहाँको लागि the most important भनेको उहाँको आमा, एक्जाम्पलको लागि है, तर आमाको लागि के पनि गर्न सकेन, अनि आमाले संसार छोडेर गयो एक्जाम्पल भन्दाखेरि अब यही होल लाइफ that गिल्टीले होइन बस भन्दाखेरि, बट उहाँले 10 वर्ष अगाडि if he realize that is priority of my life होइन भन्दाखेरि यसको लागि पनि यो अघि माइन्डफुलनेसको कुरा हुन्छ, यता सचेत चाहियो, अलिकति अलिकति बुझ्नु पऱ्यो।
हजुर हजुर
त्यसैले अनि आफ्नो अब के भनौँ, यो अघि तपाईँले बडी माइन्ड सोलको कुरा गर्नुभएको छ, अब यो सबैलाई एलाइन गरेर चाहिँ अब आमापट्टि समय अलिक धेरै दिनु पऱ्यो कि ताकि लाइक who knows कहिले के हुन्छ। अब सेम कुरा मैले अब चाइनातिर युरोपतिर जाँदाखेरि कसैले आफ्नो अब वाइफलाई माया गर्छु भन्छ, छोराछोरीलाई होइन, बट सम how मान्छेको समय 10-20 वर्ष त आँखा चुम्मै गर्दा गयो, नानी त ठुलो भयो, तर the children think like मेरो बुवाले त मलाई त समय त दिएन, then that's यो फादरनेस फादर यो हुँदैन होइन।
हजुर हो नि।
भन्दाखेरि अनि आफूलाई फेरि गिल्टी, किन मेरो छोराले, मैले त दुःख सबै उहाँको लागि गरेको छ अथवा छोरीलाई होइन अथवा वाइफले। सो मलाई चाहिँ what I'm trying to say कि अघि जुन चाहिँ तपाईँले भन्नुभएको जस्तै होइन, अब जुन चाहिँ लाइफमा जुन चाहिँ आजभोलि मान्छेहरूलाई धेरै डिस्ट्र्याक्सन छ, अब यसलाई कसरी चाहिँ एलाइनमा लिएर आउने, माइन्डलाई कसरी चाहिँ एकाग्रतामा लिएर आउने होइन, कसरी चाहिँ सन्तोष सेटिस्फ्याक्सन लिएर आउने।
हजुर
अब नो, मैले धेरै मान्छे सुनिरहेको छु, म विपासनामा गइरहेको छु भनेर।
हजुर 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 हो हो, मेडिटेसन, Vipassana, हजुर
द्याट्स अहिले आजभोलि होइन धेरैजना गइरहेको छ। it's I अलवेज के भन्छ, यो विपासना 10 दिन चाहिँ होइन, म सधैँ यसलाई के भन्छ जानु भन्छु मान्छेहरूलाई। किन भन्दाखेरि 10 दिन माथि जान्छ, पैसाहरू दिनु पर्दैन, यो अरू अरू जस्तै हुन्छ प्रोग्रामको फी माथि
हजुर हजुर। त धेरै मान्छेको एकदमै पोजिटिभिटी पनि छ, त्यो निस्केर आइसकेपछि एकदमै चेन्ज भएको फिल पनि गरिरहेछन्।
छ धेरै। एक्ज्याक्टली। सो म I always recommend होइन, एटलिस्ट 10 दिन।
हजुर
अब कसैले भन्छ नि म घरमै गर्छु भन्छ होइन, भिडियोमा युट्युबमा हेरेर, त घरमा हुनु सक्दैन, यसो बिगिनर, यसको लागि एउटा इन्भाइरोमेन्ट चाहिन्छ।
हजुर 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 हजुर
मलाई चाहिँ जहाँसम्म अहिलेसम्म देखियो, जस्तो कि होइन, मैले अब यता विपासनालाई प्रमोट गरेको देखिरहेको छु, तर I really agree with that 10 दिनभित्र मोबाइल छैन, इन्टरनेट छैन, बोल्नु पाउन्न, आँखा हेर्नु पाउन्न।
हजुर हजुर हजुर
So it's a good starting जस्तो लाग्छ होइन।
हो नि, हो नि।
अब तर it might be not for everybody। कसैले मैले यस्तो पनि सुनेको छु कि होइन, म त माथि गएर होइन 3 दिनमा गएँ, it's a too much control भनेर। अब इफ कसैलाई लाग्यो यो 10 दिन मलाई मेरो लागि धेरै समय भयो, तर म हिजो यता बस्दाखेरि एकजना यता फरेनर थियो होइन, उहाँले चाहिँ कति 3 विक्सको ट्रेकिङबाट फर्केर आएर अनि उता स्विजरल्यान्डको छ, फर्केर जानु छ।
हजुर
मैले भने तपाईँहरू ट्रेकिङमा चाहिँ किन गइरहेछ, लाइक त्यसै हिँडिरहेको छ। उहाँले भने दिनमा कहिले कहिले 4 घन्टादेखि 8 घन्टासम्म हिँड्नुपर्छ अरे।
हजुर।
त इन्ट्रेस्टिङ मलाई के बुझ्यो भन्दाखेरि उहाँले के भन्यो भन्दाखेरि होइन, उहाँले स्विजरल्यान्डबाट भन्छ, हामीले trekking is meditation for me अरे होइन। अब ट्रेकिङ जाँदाखेरि माथितिर त अब माथि माथि हाई एल्टिट्युड त सिग्नलहरू मोबाइलहरू हुँदैन होइन, अब धेरै अरू कुराहरू पनि अलिकति सोच्नु भएन, डिस्ट्र्याक्सन छैन भन्दाखेरि यो जति पनि यो जुन चाहिँ के भन्छ सोचहरू त एक्ज्याक्टली जानु पायो भनिरहेको थिएँ होइन।
केही पनि हुँदैन, आफूलाई आफूलाई कन्सन्ट्रेट गर्दै जानु पायो। हजुर हजुर हजुर
अनि किन हाम्रो नेपालको कल्चरमा त ट्रेकिङ भन्ने त हाम्रो भित्र त छैन नि, लाइक किन कुरिरहेको, it's feel like a luxury हुन्छ नि।
हजुर।
तर एक्ज्याक्टली।
हाम्रो चाहिँ बाध्यता हो डे टु डे लाइफको।
तर हाम्रो भित्र पनि पहिला पहिला जस्तो कि तीर्थक भन्ने पिलग्रामेज, it's हामीले नाम मात्रै नदिएको, it's a trekking kind यसको लागि त हामी 2 दिन 3 दिन एक्ज्याक्टली 3 दिन 5 दिन 10 दिनसम्म पनि हामी जान्छ होइन।
It's a trek नै हो नि। हजुर, तीर्थयात्रा गर्ने। हजुर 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 हजुर
अब यसले गर्दाखेरि अब मैले अघि भन्नु खोजेको चाहिँ जुन चाहिँ कसैको 10 दिनसम्म समय छैन अरे भने चाहिँ मलाई त लाग्छ 3 दिनको लागि होइन 5 दिनको लागि ट्रेकिङतिर जानु, that's also meditation।
हजुर हो नि। हजुर।
Meditation भनेको आँखा बन्द गरेर बस्नै पर्छ भन्छ होइन। जहाँ कि तपाईँ अघि तपाईँले भनेको अब यता हाम्रो सोसाइटीभित्र त
अघि हजुरले भन्नुभयो अब्जेक्टलाई हेरेर त्यहाँ डेफिनेटली एउटा पिसफुल माइन्ड अनि जुन किसिमको इन्भाइरोमेन्ट हिमालको एउटा डिस्टेन्स देख्दाखेरि, नजिकबाट देख्दाखेरि, अनि इच एन्ड एभ्री डेको चाहिँ hard work, trekking like 7-8 आवर्सको painful, and you will know your body also होइन, अनि माइन्ड पनि त्यही हिसाबमा चाहिँ नि फ्रेस हुँदै पनि जान्छ होला।
exactly exactly हो,
More like you can concentrate, आफूलाई आफूलाई कन्सन्ट्रेट पनि गर्दै जान सक्ने भएको भने सायद उहाँले चाहिँ नि यो ट्रेकिङ एउटा मेडिटेसनको रूपमा लिनुभएको होला, which is really really like interesting र एकदम सही पनि लाग्यो मलाई एकदमै।
एक्ज्याक्टली हो, यस्तो प्रकारले I think मलाई जहाँसम्म लाग्छ यो आजभोलि अब यङहरूले कहिले कहिले भन्छ मलाई डिप्रेसन हुनु लागिरहेछ, मलाई होइन स्ट्रेस भइरहेछ, then यतै बसिराख्यो भने त झन् दबाइँदै जान्छ नि।
हजुर हजुर हजुर।
So better find the environment अलिकति। सो तपाईँले जस्तो कि अब भन्नु जुन चाहिँ स्पिरिचुअलहरू अलिअलि अब अध्ययन गर्नुभयो होला होइन, सो के चाहिँ लाग्छ यो मोक्ष भन्ने, धर्म भन्ने हुन्छ नि, इन्लाइटन भन्ने, do you think is it necessary for the lay people भनौँ होइन, जो चाहिँ संसारमा आफ्नो काम गरेर रेन्ट दिनुपर्छ, कि तपाईँलाई के लाग्छ स्पिरिचुअल is तपाईँहरूको जुन अब तपाईँ फेसन इन्डस्ट्रीमा छ, मुभीभित्र छ होइन, यो स्पिरिचुअल चाहिन्छ जस्तो लाग्छ कि अथवा that is कसैले भन्छ नि अलिकति म रिटायर भइसकेपछि चाहिँ अलिकति बुढो भइसकेपछि अनि म स्पिरिचुअल त लाग्छु भन्छ, तपाईँलाई चाहिँ के लाग्छ like from your experience?
मलाई कस्तो लाग्छ भने स्पिरिचुअल भनेको हामी संसार जब बन्यो तब नै spiritual एउटा इनर्जी चाहिँ त्यहाँ थियो नै।
Right, yeah, of course, of course,
अब यहाँहरू जस्तो गुरुहरूले प्र्याक्टिस गर्नुभयो, त्यसलाई इलाबोरेट गर्नुभयो, सर्वसाधारणलाई बुझाउँदै जानुभयो।
right,
बुझ्ने क्रममा धर्मगुरुहरू डिफ्रेन्ट डिफ्रेन्ट धर्मको डिफ्रेन्ट डिफ्रेन्ट गुरुहरूले आफ्नो आफ्नो तरिकाले स्पिरिचुअली चाहिँ नि उहाँले चाहिँ नि एडभोकेट गर्नुभयो, त्यसलाई चाहिँ नि अवेर गर्नुभयो, त्यसलाई चाहिँ नि एउटा दुःख कष्ट लिएर आउँछन् त्यसलाई चाहिँ नि समाधान गरिदिनु भयो। त्यो हिसाबमा चाहिँ नि एउटा चाहिँ एक्जिस्ट थियो नै, पृथ्वी जब बन्यो त्यतिखेर नै एक्जिस्ट थियो।
of course,
यहाँहरूले चाहिँ त्यसलाई साधना गरेर त्यसलाई एउटा वर्ड्समा लिएर आएर त्यसलाई बुझेर त्यसलाई चाहिँ प्रचार प्रसार गर्दै गर्दै जानुभयो। जुन बुद्धको फिलोसफीहरू, विभिन्न धर्मको कुराहरू गर्दाखेरि अनि अहिलेको लाइफ यति कम्प्लिकेटेड छ र यति कम्पिटिसन छ हजुरको कि हामीलाई देखेको चिज चाहियो कि जसरी पनि चाहियो, अनि भएन भने दुखी।
right, right, yeah, Right, yeah. Right, yeah.
अनि स्टारडम एउटा लेभलमा पुग्छ, त्यसको लागि हामी भनौँ न मेहनत गर्दै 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 जान्छ। आज एउटा भयो, भोलि एउटा भयो, आज एउटा भए पुग्यो, साइकल भए पुग्यो, भोलि बाइक चाहियो, पर्सि गाडी चाहियो, गाडीसँग अर्की एउटा ठुलै घरै चाहियो।
ओहो।
त्यो इच्छा कहिले पनि नभन्ने, आज एउटा भयो भने अब यो चाहिँ भयो भने त पुग्यो होला भन्ने हुन्छ, त्यो पाइसकेपछि फेरि अर्को चाहियो।
हो, अँ।
त्यो इच्छा जहिले जहिले पनि त्यो एकपछि अर्कोको चाह हुन्छ, मोह हुन्छ। त्यो मोह हुँदै गएपछि आफू त्यति दुखी दुखी पनि भएर जाने, किनभने पाएन भने दुखी हुन्छ नि, फेरि खोजेको पाएन भने दुखी हुन्छ।
अँ। हो, एक्ज्याक्टली। दुखी हुन्छ।
अनि सो बिचमा कसै देखासिकी पनि एउटा हुन्छ नि, फल्नाको यो छ, मेरो पनि यो हुनु पर्यो होइन, जसै पनि हुनु पर्यो।
एक्ज्याक्टली, exactly.
अनि त्यो कम्पिटिसनको भावनाले पनि मान्छेलाई दुखी बनाउँछ। अनि एउटा स्टारडममा एउटा आज वाह वाह पाइरहेछ, यता गए पनि उता गए पनि। हाम्रो धेरै यो ग्ल्यामर फिल्डमा सेलिब्रिटीको ठुलो प्रब्लम भनेको नै भोलि आएर चाहिँ उनीहरू चाहिँ त्यो स्टारडम नआउँदाखेरि, त्यो पब्लिकको रियाक्सन्सहरूमा उसले ब्यालेन्स गर्न नसक्दाखेरि लास्टमा आएर चाहिँ नि यो फ्रस्ट्रेसन र डिप्रेसनको शिकार भएको चाहिँ म्याक्सिमम् देखेको छ।
Right.
अनि अन्तिमको अवस्थामा उनीहरूको चाहिँ नि कि चाहिँ अल्कोहोलिक भएर चाहिँ उनीहरूको लाइफ सकेको छ या ड्रग्समा उनीहरूको लाइफ सकेको छ होइन, which is very painful, which is painful.
Right,
भन्दाखेरि यहाँले भन्नुभएको जस्तै मबाट मलाई चाहिँ नि बिर्सिन सक्यो भने म काम गरेर आएको छु, म पब्लिकको लागि काम गरेर आएको छु, मेरो काम कसको लागि?
right, right,
यहाँले जसरी मलाई बिर्सेर आफूलाई त्याग गरेर एउटा चाहिँ नि जनमानसमा चाहिँ नि यसरी चाहिँ एउटा पोजिटिभ भनौँ न भाइब्स फैलाइराख्नु भएको छ, पोजिटिभ मेसेजहरू दिइराख्नु भएको छ।
right,
कुनै अब साधारण मान्छेलाई प्रब्लम छ भने एउटा चाहिँ mental health is very important.
right,
एउटा फिजिकल हेल्थ भनेको चिज चाहिँ हजुरको यो मेडिकल टर्म्समा चाहिँ त्यहाँ गएर चाहिँ नि उपचार गर्न पाइयो। चोट लाग्यो, हात भाँच्यो, खुट्टा भाँच्यो, घाउ लाग्यो होइन, केही problem आयो भने चाहिँ त्यो चाहिँ मेडिकल्ली चाहिँ नि ट्रिटमेन्ट गर्न पाइन्छ।
right,
जब मेन्टली आफू डिप्रेसनमा गएर मेन्टल हेल्थमा प्रब्लम भयो भने medically पनि केही पनि नगर्न नसक्ने अवस्था छ।
right, हो,
त्यसको लागि चाहिँ एउटा ध्यान, तपस्या, एउटा चाहिँ नि साधनाले नै त्यसलाई चाहिँ नि भनौँ क्लियर गर्दै लिएर जाने भन्ने कुरा मैले बुझिएको हिसाबमा स्पिरिचुअल एउटा चाहिँ मेडिटेसन is so important.
right,
आफूलाई चिन्नु, आफ्नो कामलाई चिन्नुको लागि पनि एउटा चाहिँ मेडिटेसन एकदमै important छ।
right, right,
त्यो एउटा त्यो कन्सन्ट्रेसन भनेको चिजले गर्दाखेरि कस्तो हुन्छ भन्दाखेरि आफूले गरेको कामलाई आफूले अझै इन्हान्स गरेर त्यसलाई ब्युटिफाई गर्न सक्छ, त्यसलाई अझै चाहिँ बढाउन सकिन्छ।
right, right.
त्यो बढाउने क्रममा हामीले गिभिङमा चाहिँ नि बिलिभ गर्नु पऱ्यो भने मेरो आफ्नो पर्सनल विचार हो।
हो,
टेकिङमा हामी दुखी नै हुन्छौँ, यो पनि चाहियो, त्यो पनि चाहियो, त्यो पनि चाहियो, हामी यसरी खुम्चिँदै पनि जान्छौँ।
हो,
लिने क्रममा त, समेट्ने क्रममा त हामी त यसरी सोडिन्छ नि, यसरी न्यारो न्यारो हुँदै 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 जान्छ।
हो, एक्ज्याक्ट। हो, नेरो नेरो हुँदै जान्छ, हो, सानो सानो हुँदै जान्छ।
त्यो न्यारोनेसले कस्तो हुन्छ भने एउटा पोइन्टमा आफूलाई नै सकाइदिन्छ, स्पेसै पाउँदैन।
हो, हो, एक्ज्याक्टली,
सो गिभिङमा चाहिँ यो बिस्तारै यो क्लोजबाट हात खुल्यो, यो खुल्यो, यो खुला खुला हुँदाखेरि ब्रिदिङ स्पेस बेसी हुँदै जान्छ, धेरैजना अटिन्छ।
खुल्दै जान्छ। एक्ज्याक्टली, एक्ज्याक्टली, हो, exactly.
So I also believe in giving. So मेरो प्रोफेसनमा पनि मैले सिकेको ज्ञानहरू छ, मैले जानेको प्रोफेसनमा म धेरैभन्दा धेरैलाई चाहिँ मैले हजारौँजनालाई त्यसलाई चाहिँ ट्रेनिङहरू दिएँ, तर free of cost.
Right, that's good, that's good, that's good.
यदि मैले कस्टमा काम गरेको भए म कहिले पनि सेटिस्फाई हुने थिएन होला। आज म फुल्ली सेटिस्फाई छु, किन पनि भन्दाखेरि मैले जानेको बुझेको कुराहरू मैले कसैलाई डेलिभर गरेँ।
Right, right.
मसँग भएको चेतना, दिमागमा भएको, मैले लाइफमा एक्सपिरियन्स भएको कुरा या गरेको कुरा, मैले आफै एक्लै मेहनत गरेको कुरा, त्यसलाई चाहिँ मेहनत गरेर एउटा बनाएको कुरा मैले हजारौँ युथहरूलाई ट्रान्सफर गर्न पाइरहेको छु।
Of course, right,
त्यो ट्रान्सफर गर्ने क्रममा उसको लाइफमा 1% पनि किन नहोस्, मैले दिएको नलेज या मैले दिएको चाहिँ एउटा ज्ञानले उसको लाइफमा केही न केही चेन्ज आएको छ, उसको लाइफमा कहीँ न कहीँ उसलाई चाहिँ युजफुल भएको छ।
Of course, of course,
त्यसले गर्दाखेरि म फुल्ली सेटिस्फाई छु आफ्नो प्रोफेसनसँग, होइन?
right,
किनभने मैले त्यो एउटा मार्ग आफूले खोजेको हो नि त। म सेटिस्फाई कसरी हुने त? यत्रो धेरैलाई ट्रेनिङ दिएँ, पैसा लिएको कति पैसा आउँथ्यो होला, त्यो पैसाको सोच बनाएको भए म डिप्रेसन हुन्थ्यो होला, आज अलिकति आउँथ्यो, अब भोलि अर्को बेसी चाहियो भन्थ्यो होला।
of course. हो, हो,
मैले कहिले पनि यो सोचेन कि म पैसाको लागि काम गर्छु।
right, right,
अहिले पनि म काम के गरेर आएको छु, म कामको लागि काम गरेर आएको छु। एउटा त्यसमा म खुसी किन पनि छु भन्दा म दुःखी चाहिँ छुइनँ, म भित्रबाट सेल्फ चाहिँ सेटिस्फाई छु, होइन?
okay,
साथीहरूले भन्छ कति कमाइस्, म कमाउनुको लागि म साँच्चै कमाउनु सिकाइदिउ न मलाई भन्छु कि म साँच्चै कमाउनु जान्दिनँ, म कामको लागि काम गरेको हो।
right, of course, right, कामलाई नै धर्म मानिरहेको छ।
मैले पैसै कमाउँछु भने कुनै पनि काम गरिनँ, न मुभीमा गरेँ, न फेसनमा गरेँ, न कोरियोग्राफी गरेँ, न ट्रेनिङ दिएर काम गरेँ। तर काम गर्ने क्रममा मैले योगदान दिएकोमा मलाई रिटर्नमा केही न केही मलाई जुगाड चाहिँ भइरहेछ है, रिटर्नमा चाहिँ आइरहेछ। मैले दिएको एकदमै निष्पक्ष रूपमा प्योर हार्टेडले मैले दिएको छु भने मलाई पनि कहीँ न कहीँबाट आइरहेको छ। मेरो लाइफ आजको दिनसम्म 30 वर्षदेखि चलिरहेछ होइन। तर म एउटा लाइफ चाहिँ एउटा मेन्टेन चाहिँ गरिरहेको छु, एउटा लाइफ जति एउटा चाहेको मैले इच्छा छ त्यो अनुसार पुरा भइरहेछ। तर यहाँले भन्नुभएको चाहिँ त्यो इच्छा बढ्दै गयो भने गाह्रो हुन्छ। एउटा पोइन्टमा आफूलाई चाहिँ एउटा चाहिँ ब्यालेन्समा राख्न जानु पर्यो।
अफकोर्स।
ब्यालेन्स म यति भयो भने एउटा निडहरू त हुन्छ, मलाई गाडी चढ्ने निड होला, त मैले 50 करोड या 5 करोड जाने गाडी चढ्ने कि मलाई 5 लाख रुपियाँ जाने गाडी चढ्ने त?
अफकोर्स। हो।
मैले गाडी त निडमा त हो नि त, होइन, लग्जरी होइन नि त मेरो लागि त।
हो।
निडमा मलाई 5 लाखको गाडी पनि त मलाई चलाइरहेछ, घुराइरहेछ, घाम पानीबाट जोगाइरहेछ, मलाई ठाउँमा पुऱ्याइदिइरहेछ भने मेरो त्यतिमा म सेटिस्फाई हुनु सक्यो भने चाहिँ नि त्यहाँ भयो। भोलिको दिनमा चेन्ज हुने क्रममा त्यो आयो भने ठुलो बढाउँदै लिएर जाने आफ्नो ठाउँमा छ।
Of course.
तर होइन, आज एउटा भोलि एउटा पर्सि एउटा चाहियो नै भन्ने सोचमा त्यसकै पछाडि दौड्न थाल्यो भने, त्यो लग्जरी र चाहिँ एउटा त्यसमा दौड्न थाल्यो भने चाहिँ नि त्यसले चाहिँ अलिकति आफूलाई चाहिँ नि खुम्चाउँछ कि, त्यो निड पुरा नहुँदा आफू दुखी हुन्छ कि भन्ने कुरामा म यहाँ गुरुहरूकै एउटा चाहिँ नि भनौँ न आशीर्वादले त्यो सर्कलमा मैले हुर्किने एउटा त्यो इन्भाइरोमेन्टमा एउटा चाहिँ नि नेवारी फ्यामिलीबाट बिलोङ गर्छु, एउटा बुद्धिस्ट फ्यामिलीबाट छु। मेरो भनौँ न संस्कारको कुरा गर्दाखेरि मेरो बाजेहरू पनि एउटा धर्म कर्ममा धेरै काम गर्नुभयो होइन। मेरो बाजेको पनि बुवा बेखारत्न ताम्राकार, उहाँ चाहिँ नि एउटा भनौँ न लद्दाखमा, तिब्बतमा 40औँ वर्ष गुम्बामा बसेर चाहिँ लामा जस्तै भएर बस्नुभयो। त्यो पनि सायद ममा कहीँ न कहीँ त्यो उहाँहरूको then ममा चाहिँ आएको छ कि, त्यो भावना, त्यो चेतना भन्ने मलाई चाहिँ फिल जहिले बारम्बार हुन्छ। किन भन्दाखेरि अरू पनि छन् सन्तानहरू, तर ममा चाहिँ एकदमै धेरै म कनेक्ट गर्छु उहाँहरूलाई होइन। म बाजेलाई हुन त मैले देख्नु पाएको छुइनँ, उहाँहरू देखेको छुइनँ होइन। म अब जन्मिनुभन्दा अगाडि नै उहाँहरू चाहिँ नि बित्नुभयो। तर पनि त्यो कता न कता आजको पनि म कुरा गर्दाखेरि त्यो इनर्जी उहाँहरूको म अहिले प्रेजेन्स फिल गर्न सक्छु क्या होइन। अनि जस्तै कि हाम्रो धनसिंह ताम्राकार बराजुहरू, सातौँ आठौँ पुस्ता अगाडिको कुरा गर्दैछु, एट्खा बहाल भन्ने चैत्य बनाउनु भयो उहाँहरूले, एट्खा बहालमा ठुलो बुद्धिस्ट चैत्य बनाउनु भयो उहाँहरूले चाहिँ होइन। अब सायद त्यो पनि सायद होला कि ममा त्यो उहाँहरूले ब्लडमा त छ नि होइन।
हुन्छ, हुन्छ,
त्यसले गर्दाखेरि त्यो चेतना म धेरै कुराहरू स्पिरिचुअल कुराहरूमा म धेरै इन्ट्रेस्टेड छु, धेरै गुरुहरूसँग कुरा गर्छु, आज यहाँसँग कुरा गर्दा म धेरै कुराहरू कनेक्ट गर्न पाइरहेको छु आफूलाई होइन। हरेक कुराहरूलाई चाहिँ नि अहिलेको जेनेरेसनको चेन्जेसहरू, उनीहरूको सोचाइ र उनीहरूको डिमान्ड, उनीहरूको डिजायर्सहरू आफ्नो ठाउँमा छ होइन। त्यो डिजायर हुँदा हुँदै पनि they also want mental peace also होइन।
Of course.
त्यो डिजायर त कहिले चाहिँ नि पुरा नहुने कुरा हो नि त, डिजायर भनेको चिज त होइन र, आज कहिले पनि पुरा नहुने हो। तर एउटा ठाउँमा आफूले ब्यालेन्स र त्यसलाई एउटा चाहिँ नि भनौँ न आफूले चाहिँ नि ब्यालेन्स गरेर हिँड्नु सक्यो भने, त्यसलाई चाहिँ नि मेन्टेन गरेर हिँड्नु सक्यो भने चाहिँ नि आफ्नो माइन्डलाई चाहिँ नि झट्टै चाहिँ नि लुज गरिहाल्दैन क्या, टेम्पर लुज गरिहाल्दैन, एकदमै चाहिँ कुल एन्ड काम भएर चाहिँ त्यसलाई ब्यालेन्स गर्न सक्यो भने उसले गरेको काममा चाहिँ ऊ सक्सेस हुन सक्छ होइन। टेम्परमा आएर आज यो भएन, अर्को अर्को भएन, अर्को अर्को भएन, अनि कहाँ चाहिँ ऊ पुग्ने त?
एक्ज्याक्टली।
कहीँ पनि पुग्दैन होइन। जुन काम अनि मैले एउटा अर्को कुरा के मैले सिकेँ भन्दाखेरि मैले पनि एउटा 30 वर्ष फेसन इन्डस्ट्रीमा तपस्या गरेँ हो।
Of course.
30 years एउटा प्रोफेसनमा कन्टिन्यू लाग्नु बिना कुनै किसिमको भनौँ न एक्सपेक्टेसन होइन। मैले एकदमै स्वच्छ भावनाले यो प्रोफेसनलाई म अगाडि बढ्छु, म काम गर्छु भनेर मसँग सराउन्डिङमा आएको मान्छेलाई म उनीहरूलाई चाहिँ नि एडुकेट गर्छु, उनीहरूलाई भनौँ न हेल्प गर्छु भन्ने सोच बनाएर यो फिल्डमा इन्ट्रेस्ट भएकोहरूलाई ट्रेनिङ दिन्छु, ग्रुम गर्छु। अल्टिमेटली यो एउटै काममा काम गरिराख्दाखेरि एक किसिमको मलाई अहिले मैले अर्न, मैले कमाएको भनेको मान्छेहरूको माया, अहिले मलाई रेस्पेक्ट, जुन किसिमको एउटा इन्डस्ट्रीमा मलाई एउटा चाहिँ नि लेजेन्डको रूपमा रेस्पेक्ट गर्छन्, चिनिन्छन्, सम्मान गर्छन्। कमाइ त त्यो रहेछ नि त।
Of course, of course.
मैले कमाएको पैसा भोलि जति पनि कमाएँ लाइफमा त्यो त कुनै न कुनैमा खर्चै भइरहेछ नि त।
हो।
त्यो पनि बेसिक निड हो, नभएको होइन। तर त्योभन्दा पनि इम्पोर्टेन्ट रहेको कमाइ चाहिँ बचेको कमाइ।
हो।
कमाइ दुई किसिमको हुँदो रहेछ, एउटा कमाएर खर्च गर्ने कमाइ भयो, अब खर्च भएकोमा हामी बचाउनु कति सक्छौँ भन्ने कुरा हो क्या। बचाएर कुनै गाडी किन्ला, घर बनाउला, अलिक गरौँला, तर लाइफमा नबिर्सिने कमाइ सबैको मन र मुटुमा बस्न सक्ने र उहाँबाट पाउने जुन एक किसिमको माया र एउटा चाहिँ सद्भाव, त्यो भनेको चिज चाहिँ मैले 10-30 वर्षमा कमाएको चाहिँ यो पो मेन चाहिँ कमाइ रहेछ त, सदैव रहने कमाइ रहेछ त यो भन्ने कुरा मलाई त्यो चाहिँ नि फिल चाहिँ नि भयो कि अहिले आएर चाहिँ।
हो, exactly exactly, that's good, that's good. धेरै राम्रो। भन्दाखेरि काइन्ड अफ करुणा, मैत्री भाव, अब यही हो नि सर्भिस होइन र, सर्भिस टु अदर पिपल कम।
हजुर हजुर हजुर। अनि गुरु एउटा चाहिँ मलाई सोध्नु मन लागेको कुराहरू, यहाँले चाहिँ नि जुन एउटा भनौँ न एउटा धर्म, एउटा डेडिकेसन, जुन कि एउटा चाहिँ नि दत्त चित्त भएर चाहिँ नि मेडिटेसन गर्नुहुन्छ, त्यति धेरै चाहिँ नि धर्मको किताबहरू, च्यान्टिङहरू गर्नुहुन्छ, गुम्बामा त्यति धेरै चाहिँ नि हामी धर्मको चाहिँ पूजाहरू गर्नुहुन्छ, मन्त्रहरू पढ्नुहुन्छ।
Right, right.
यहाँहरूको एउटा डेडिकेसन, आफूलाई आफूलाई सुम्पेको एउटा ठाउँबाट जुन काम तपाईँले गरिराख्दाखेरि, जुन च्यान्टिङहरू गरिराख्दाखेरि, मन्त्रहरू पढिराख्दाखेरि कति मलाई फिल हुन्छ, कति धेरै मान्छेहरूलाई त्यसको प्रभाव परिरहेको हुन्छ क्या, अनि इन्डिरेक्टली होइन, जानोस् या नजानोस्, तपाईँले जुन एउटा चाहिँ नि मेन्टली भनौँ न एउटा कन्सन्ट्रेट गरेर जनमानस यस पृथ्वीको लोकलाई चाहिँ कसैलाई चाहिँ नि नराम्रो नहोस्, सबैको चाहिँ नि जय होस्, राम्रो होस् भनेर एकाग्रत भएर चाहिँ नि च्यान्टिङ गर्नुहुन्छ, चित्त लगाएर चाहिँ काम गर्नुहुन्छ या भनौँ न यो मेडिटेसन गर्नुहुन्छ, त्यसको प्रभाव त सबैलाई परिरहेको छैन र गुरु?
Of course, of course, exactly, right, हो, हो, अफकोर्स,
त्यसमा चाहिँ नि कसरी हामीले बुझ्नु अनि त्यो डेडिकेसनलाई कसरी हामीले त्यसलाई चाहिँ नि भनौँ एउटा पे ब्याक गर्न सकिन्छ भन्ने कुराहरू नि हामीलाई मलाई चाहिँ पर्सनली त्यो लाग्छ क्या।
राइट। अब मैले एउटा एक दुईवटा स्टेजहरू मैले अहिले यस्तो फिल भइरहेको छु होइन। जस्तो कि सुरुमा अब आफ्नो जुन चाहिँ बोलाइ सोचाइ गराइ जुन चाहिँ आफ्नो, किनभने सबैलाई नेगेटिभ बिहेभियर हुन्छ, अघि तपाईँले डिजायरको कुरा गर्नुभयो होइन, सबैलाई मतलब भित्र कसैले रिस हुन्छ होइन।
हजुर
अब सुरुमा चाहिँ मैले के देखेँ भने चाहिँ आफ्नो के भन्छ यसलाई नराम्रो बानी व्यवहारलाई कसरी सुधार्ने र आफ्नो बोलाइमा गराइमा सोचाइमा चाहिँ कसरी सचेत लिएर आउने।
हजुर
सो it's kind of सुरुमा चाहिँ आफूलाई सेल्फ डेभलपमेन्ट होइन, सेल्फ मैले आध्यात्मिकको कुरा गरिरहेको छु अथवा एउटा राम्रो मान्छे हुने बाटोमा।
हजुर हजुर हजुर
सो सुरुमा चाहिँ आफू डेभलप हुँदै आफ्नो नराम्रो बानी व्यवहारहरू छोड्दै छोड्दै जाने। अब यसले चाहिँ के हुँदैछ भन्दाखेरि एटलिस्ट तपाईँले आफ्नो वाइफ, छोरा छोरी, बुवा आमा, साथी जतिजना मान्छे भेट्यो तपाईँले उहाँलाई त दुःख त दिएन नि, किनभने फेरि नचाहिने कुरा बोलिदियो, नचाहिने अरूको कुरा मैले तपाईँसँग सेयर गरेँ, तपाईँले उहाँसँग रिसाउनुहुन्छ, यो हुन्छ नि, लाइक चाहेर नचाहेर अथवा जानेर नजानेर कतै न कता हामीले दुःख रिस फैलाइरहेको हुन्छ नि, हामी काइन्ड अफ यो कोरोना भाइरस जस्तै होइन, हामीले कहाँबाट चाहेर नचाहेर फैलाइरहेको हुन्छ, मान्छेले रिस देखाएर, जस्तो as a if I am a father होइन मदर, अब जस्तै चाहेर नचाहेर मेरो छोराछोरीको होइन मेरो व्यवहारले गर्दाखेरि बोलाइले गर्दाखेरि उहाँको भित्र रिसको बिरुवा फेरि मैले रोपिरहेको हुन्छु।
हजुर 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 हजुर
सो एउटा स्टेज चाहिँ मैले के देखेँ भन्दाखेरि सेल्फ डेभलपमेन्टमा चाहिँ आफू अलिकति सचेत भएर बोलाइ सोचाइ गरेरमा चाहिँ इम्प्रुभ परिवर्तन लिएर आयो भने चाहिँ अनि अटोमेटिकली आफूलाई पनि दुःख कम हुँदैछ। किनभने मैले नकारात्मक बिरुवा रोपिनँ नि अर्धचेतमा, पहिला भएकोहरूले पनि मैले बिस्तारै बिस्तारै यसलाई अब के भन्छ हामीले पाप धुनु भन्छ नि होइन, यसलाई सफा गरिरहेको छु।
हजुर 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 हजुर
यसले गर्दा मैले तपाईँलाई पनि दुःख दिइनँ, मेरो घर परिवार साथी म जहाँ गएँ भने अरूलाई मैले एटलिस्ट दुःख त दिइनँ।
हजुर
यो एउटा स्टेजहरू छ। अनि त्यसपछि चाहिँ अनि अलिकति सेकेन्ड स्टेजमा जाँदाखेरि चाहिँ अब दुःख नदिने मात्रै होइन, अब कसरी चाहिँ सुख फैलाउने होइन, ह्याप्पिनेसले चाहिँ कसरी, अब ह्याप्पिनेसले मैले तपाईँले दुःख मात्रै नदिएर it's kind of happiness, but यसले त यति धेरै जुन चाहिँ इन्फ्लुएन्स र यति धेरै इम्प्रेसन आउँदैन होइन। जस्तो कि मैले तपाईँलाई दुःख दिँदा तपाईँलाई लाग्छ उहाँ राम्रो मान्छे हो, that's it होइन। यसले तपाईँले दुःख पाएन तर राम्रो मान्छे हो, यसलाई एक किसिमको तपाईँलाई राम्रो मान्छेको एउटा इम्प्रेसन खुसी पाएन, तर यसले चाहिँ तपाईँको दुःख कम गर्यो नट होइन।
हजुर हजुर
भन्दा अब सेकेन्ड स्टेजमा चाहिँ अब अलिकति मैले अघि भने जस्तै म को हुँ भन्नेलाई बुझ्यो भने चाहिँ कहिले कहिले इन्ट्रेस्टिङ के छ भने मैले यसको सत्यलाई बुझेँ अरे, लाइक ट्रुथलाई बुझेँ अरे, then I will understand the truth of all the object in the world. किनभने सबै मेटेरियलको अब्जेक्ट त सेम हो नि होइन।
सही सही हो
भन्दाखेरि if I start to know who am I, जो चाहिँ सबभन्दा ठुलो क्वेसन छ नि, म को हुँ भने।
हजुर
अब आध्यात्मिक बाटोमा मैले अघि प्राज्ञाको कुरा पनि अलिकति गरिरहेको थिएँ होइन, मैले if I know who am I, त्यसै फेरि मेरो नाम के हो काम के हो भने होइन, गहिरोमा then म को हुँ भन्नेलाई चाहिँ मैले बुझेँ भने चाहिँ then I know who you are होइन।
okay
यो गर्दाखेरि चाहिँ जब if I know who you are, beside your name काम जति पनि सबै छोडेर, स्टोरी सबै छोडेर चाहिँ then मैले I can help you now because I maybe sometime you don't know who you are.
okay.
मैले आध्यात्मिकको अलिक कुरा गरिरहेको छु नि, spiritual point of view, maybe you don't know who you are, but I know who you are.
हो, हजुर।
So in the beginning maybe it's difficult होला होइन, मैले तपाईँको जुन चाहिँ भन्नु that is who you are भनेर, no no I am that हुन्छ नि, पहिलाको जति पनि छ। यसले गर्दा चाहिँ अब once I can help you to really to know, introduce who you really are भनेर तपाईँको जति पनि जो भन्नु whatever the problem you had before and the suffering will might to come in the future होइन, यो सबै के भन्छ यसलाई, जब रुखको जुन चाहिँ हुन्छ तल जरा हुन्छ, जरै काटिदियो भने त जति ठुलो रुख भए पनि यसको हाँगा गर्दा आफै सुकेर आउँछ भने जब मैले चाहिँ के बुझेँ भने जस्तो सत्यको दर्शन भनेको to know who you are, once you know who you are, अनि अरू जति पनि हामीले जुन चाहिँ अब भन्नु अघि संसारको दुःखको कुरा गरेँ अनि that how you react and how you feel, अनि यसले चाहिँ कम हुँदै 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 आफू सुकेर भन्नु जाँदैछ होइन।
okay. सुकेर जान्छ।
यसले गर्दा सेकेन्ड स्टेजमा चाहिँ मैले भन्नु खोजेको चाहिँ बोधिसत्वको स्टेज हुन्छ। अब यो बुद्धिज्म टर्ममा चाहिँ to really let the world to know the what is the truth भनेर अब यो कसरी चाहिँ यसलाई बुझाउने हुन्छ मान्छेलाई इन्ट्रेस्ट उजागाउने।
हजुर, हजुर।
सो यो दुइटाबाट चाहिँ मलाई लाग्छ how I feel like एउटा इम्प्रेसन अथवा can help other people गर्दा सुरु चाहिँ आफूबाट गर्नु पऱ्यो, अनि त्यसपछि चाहिँ दुःखहरू नदिने the first stage, and then अब सुखको दुःखको कारण के छ होइन, दुःखको जर कहाँ छ यसलाई चाहिँ निकालेर चाहिँ अनि सुखको भनौँ फर एभर भनौँ न। अनि तपाईँले अब जुन चाहिँ क्वेसन सोद्धाखेरि हुन्छ नि यो इम्प्रेसनको,
ओके। अनि त्यही हो इम्प्रेसनको र प्रभावको कुराहरू। अब जति पनि मैले पनि काम गरेर आएको हुन्छु एउटा मेरो प्रोफेसनमा, मैले जे पनि काम गरेर आएको हुन्छु एउटा मेरो प्रोफेसनमा अरूलाई पनि त्यसको डिरेक्टली इन्डिरेक्टली चाहिँ इफेक्ट परि नै रहेको हुन्छ क्या।
of course of course of course
किन मैले त्यो काम प्रोफेसनली एउटा कमर्सियली काम गरेको छुइनँ, मैले जे पनि डेभलप गरेर आएको हुन्छु, सोच बनाइरहेको हुन्छु, काम गरेर आएको हुन्छु, अनि त्यहाँ चेन्ज त्यहाँ आइरहेको हुन्छ, तर त्यो चेन्जले इम्प्याक्ट कहाँबाट परेको उनीहरूलाई थाहा पनि पाउँदैन क्या।
right,
हजुरलाई जुन चाहिँ एउटा भनौँ च्यान्टिङ गर्नुहुन्छ, एउटा चाहिँ तपस्या गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ, त्यो ध्यानको प्रभाव त सबै जनमानसमा परि नै रहेको हुन्छ नि होइन, त्यो त पास अन भइ नै रहेको हुन्छ।
of course of course oh
त्यो तपाईँको त किनभने सेल्फ त छैन नि त, मेरो लागि भन्ने त हजुरहरूले त गर्नै हुन्न, त्यो जन एउटा लोकको लागि गर्नुहुन्छ भन्दाखेरि त्यो त डाइरेक्टली जाने भयो।
right,
सायद हामीलाई होला मेरो लागि केही बचाउनु पर्छ भन्ने एउटा होला, त्यो बेसिक निड हुनसक्ला होइन, तर त्यो हिसाबमा गर्दा गर्दै पनि त्यो मैले त्यो पनि फिल गरेर आएको छु क्या।
right,
अनि त्यहाँ बेनिफिट हुँदै जाँदाखेरि you feel so happy and good about it, त्यहाँ एक किसिमको एउटा सेटिस्फ्याक्सन आउँदो रहेछ क्या आफूले गरेको कार्यक्षेत्रमा चाहिँ कन्सन्ट्रेट भएर गर्नु सक्यो भने चाहिँ एकदमै राम्रो।
oh exactly,
अनि मलाई अर्को चाहिँ नि हजुरलाई सोध्नु मन लागेको एउटा, मलाई ओभरअल गेटअप हेर्दाखेरि I'm from like a fashion ब्याकग्राउन्डबाट भएकोले गर्दाखेरि पनि युजली हामी लामा गुरुहरू हेर्दाखेरि होइन दारीहरू काटेको चिटुक परेको हुन्छ नि, कपालहरू काटेको हुन्छ देखिन्छ होइन।
please please
आज तपाईँको चाहिँ मलाई यो दारी पनि देखिरहेको छु, अनि हाम्रो गुरु पनि हुनुहुन्छ, सम गुरु हामीले मूर्तिहरू देखिरहेको हुन्छु, कतिमा जुङ्गा भएको त्यो पनि देखिरहेको हुन्छु होइन।
exactly, oh oh exactly exactly,
कति गुरुहरूको फोटोहरू हाम्रो गुम्बाहरूमा जाँदाखेरि त्यहाँ पनि कता कता दारी र जुङ्गाहरू देखिरहेको हुन्छु।
oh
यो चाहिँ के गुरु हुनुको लागि दारी जुङ्गा फाल्नै पर्ने हो या नफालिकन पनि हुन सक्ने हो, यसको यो के छ?
right, good good good.
यसरी मलाई एकदमै इन्ट्रेस्ट लाग्यो कि हजुरलाई देखेर।
यो अघिको कुरामा अलिकति यता होइन, अलिकति मैले अघि सुन्न चाहेँ, then I will continue answer your question.
हजुर हजुर
अघिको जुन चाहिँ यो जुन चाहिँ इम्प्याक्टको कुरा गयो सोसाइटीमा, मलाई एउटा कुरा के लाग्छ भने जुन चाहिँ बटरफ्लाई इफेक्ट भन्ने, it's so powerful.
हजुर, इम्प्याक्ट हजुर। Right right, exactly.
एउटा बटरफ्लाईले होइन यता आफ्नो यो विङ्सलाई अलिकति हलाउँदाखेरि हामीलाई लाग्छ यता सानो, तर अब जुन चाहिँ साइन्टिस्टले रिसर्च गर्दाखेरि जुन ठुलो ठुलो के भन्छ अब यता के भन्छ यो tsunami,
Right, right. That's a particular word I'm really like impressed that butterfly effect चाहिँ।
Butterfly effect भन्ने जस्तो कि अब कहिले कहिले के लाग्छ भने हामीले एकजना मान्छेसँग राम्रो बोलिदियो, हामीलाई लाग्छ जस्ट इम्प्याक्ट 1%, तर उहाँको बुवा होला, आमा होला, साथी होला, I make his day नि भन्दाखेरि उहाँले आफ्नो साथी बुवा आमा छोरा छोरी दिदी बहिनी कलिग्सलाई he will show the good mood नि आज होइन।
हजुर हजुर। Right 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 right.
यो गुड मुडले they are happy भन्दा यो it's kind of it's a so beautifully होइन, यो संसारमै फैलिएर जान्छ वर्ल्ड पिस भन्ने चाहिँ होइन। मलाई जहाँसम्म चाहिँ start from your peace and my peace and individual पिसबाट यो एउटा चाहिँ यो गर्नु चाहे।
Right right. हजुर हजुर।
अर्को चाहिँ जो चाहिँ साइकोलोजी मनोविज्ञानमा चाहिँ they talks about the individual consciousness and the collective कन्सियसनेसको कुरा गर्छ होइन।
राइट राइट।
भन्दाखेरि जो चाहिँ तपाईँको भित्र तपाईँको एउटा भनौँ यो चेतना भनौँ मेरो भित्र, एन्ड then हामी एउटा कलेक्टिभली एउटा अनकन्सियस, कलेक्टिभली यो सबकन्सियसको कुरा गर्छ।
हजुर
सो सम how बाहिरबाट हेर्दाखेरि सबै इन्डिभिजुअल देखिरहेको हुन्छ होइन, तर गहिरोमा जाँदाखेरि somehow we all are internet जस्तै तपाईँको मोबाइलभित्र आफ्नोले मलाई त यो मेरै जस्तो लाग्छ, त मेरो पनि मेरै जस्तो लाग्छ, तर इन्टरनेट त नेपालको सबै जोडिरहेको छ होइन, हो संसारको नेटवर्क त जोडिरहेको छ नि।
हजुर, हो नि, एक्ज्याक्टली एक्ज्याक्टली, राइट राइट,
यस्तो प्रकारले कहिले कहिले के भइदिन्छ भन्दाखेरि मैले चाहिँ अब यो मनोविज्ञानबाट चाहिँ अलिक यस्तो प्रकारले मनोविज्ञानको दृष्टिकोणबाट चाहिँ यसलाई व्याख्या एक्सप्लेन गर्दाखेरि चाहिँ जस्तो कि भनौँ यता एउटा इन्टरनेटबाट भाइरस गयो भने त यो त फैलिन्छ नि होइन, जस्तो अघि कोरोना भाइरस फैलेको जस्तै भन्दाखेरि जब एउटा मान्छे अलिकति सुख पाउँछ, जस्तो तपाईँले आज एक दिन राम्रो मुड भयो अरे, हामीलाई लाग्छ it's my individual, म सुख भयो, so it's what is the connection with the world.
सही कुरा, सही कुरा, एकदम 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 राइट,
तर एउटा कुरा के छ, we are connected.
Right,
यो अलिकति ह्याप्पिनेसले it's directly indirectly impact पर्छ।
impact पर्छ, या
तपाईँको अलिकति नकारात्मक भनौँ न सोचले पनि it's a negative impact पर्छ होइन।
राइट राइट राइट, सही सही सही,
जस्ट अघि मैले कुरा कम्प्लिट गर्न सकिनँ। अनि अघिको जुन तपाईँले क्वेसन सोध्नुभयो जुन चाहिँ टिचर गुरुहरूको होइन, दारी कसैले दारी पाल्ने नपाल्ने, कपाल काट्ने, अब यो चाहिँ इन्डिभिजुअलमा भर पर्छ। अब जस्तो कि भिक्षु भिक्षुनीहरू हुन्छ, उहाँहरूले कपाल काट्नै पर्छ, दारी काट्नै पर्छ होइन।
हजुर, ए हजुर,
अनि फेरि अर्को भनेको चाहिँ फेरि योगी भन्छ हामीले होइन, अनि यो बुद्धिज्मभित्र हुन्छ होइन, नलजुर्पा भन्छ, योगी भन्छ होइन।
योगी, हजुर,
अनि उहाँहरू चाहिँ अब के भनौँ, अब यो बियोन्ड the यो जुन चाहिँ राइट रङ गुड ब्याड भन्ने कन्सेप्टबाट चाहिँ यो त्याग गर्नुपर्ने हुन्छ। यस्तो बेला चाहिँ अनि जो चाहिँ दारी आओस् आउनु, कपाल आओस् आउनु, एक्ज्याक्टली नेचुरली, यो होइन कि यो राम्रो हो भनेर चाहिँ यो काटिबस्ने होइन कि, एक्ज्याक्टली जस्ट एज it is, यथास्थितिलाई स्वीकार गर्नु भन्छ नि हामीले, just accept the natural as it is भनेर चाहिँ यो फ्लोमा जान्छ।
नेचुरली छोडिदेऊ बस, ओके, राइट, त्यो रुल्स फलो नगर्ने होइन, हजुर हजुर,
अब यो अर्कै अर्कै साधना हुन्छ यसको पनि।
ओके, राइट,
यसले गर्दाखेरि कसै चाहिँ तपाईँले अघि भनेको कसै गुरुहरू चाहिँ भिक्षु भिक्षुणी हुन्छ, अनि कसै चाहिँ योगी भनौँ न, इन द एन्डमा both are same.
हजुर हजुर हजुर, है, Overall like mental peace, एउटा सेटिस्फ्याक्सन, mental health अहिलेको ठुलो इस्यु भइ नै रहेको छ।
Right, right, right,
त्यसमा पनि हामीले धेरै कुराहरू गऱ्यौँ आज।
right, of course,
सायद यो हाम्रो कन्भर्सेसनले धेरैलाई केही न केही पर्सेन्टेजमा चाहिँ नि बेनिफिट भएको हुनुपर्छ र हुन्छ भने आशा पनि गरौँ।
of course.
So nice talking with you and आजको जुन सेसन, आज तपाईँसँग एउटा सानो इन्फर्मल भेटमा जुन कुराको सेसन थियो, सुरुमा आउँदाखेरि मलाई लागेको थिएन कि म के बोल्छु, के भन्छु, के सोध्छु ला भनेर जस्तो, किनभने नर्मल हाम्रो प्रोफेसन भन्दाखेरि बाहिरको कुरा भयो।
Right,
गुरुसँग भेट्दाखेरि स्पिरिचुअल म पनि अलिकति बिलिभ गर्ने भएकोले गर्दाखेरि यहाँले भन्नुभएको सबै कुरा मैले कनेक्ट गर्नु पाएँ होइन।
right, right,
यसरी नै अब कतिले कनेक्ट गर्नु नसक्ला त्यो कुराहरू होइन, किनभने माइन्ड सबैको एउटातिर भइरहेको हुँदैन।
exactly, exactly,
र यही कुरा हाम्रो कन्भर्सेसनमा पनि सायद अलिकति भए पनि उहाँहरूको चाहिँ नि कन्सन्ट्रेसन चाहिँ हामीले अलिकति ड्र्याग गर्न सक्यौँ भन्ने कुरा जस्तो लाग्छ।
exactly, exactly.
So कुरा गर्दै गर्दाखेरि कुरा सकेको छैन, हाम्रो अगाडिबाट चाहिँ नि कल पनि आइसक्यो, टाइम सक्यो भनेर होइन।
Oh, exactly.
तर मैले पहिला त कसरी टाइम सकाउँ जस्तो सोचमा आएको, अब चाहिँ टाइम नपुगे जस्तो फिल भइरहेछ कुरो।
Right, right, हुन्छ,
एकदम कुरा गर्दै गएपछि अझै क्लियर हुँदैछौँ र एकदम इन्ट्रेस्टिङ भइरहेछ कुराहरू चाहिँ।
राइट, राइट,
यो सेसनको लागि म फेरि पनि पछि फेरि कन्टिन्यू गर्न चाहन्छु होइन।
हुन्छ, ओके, हुन्छ, हुन्छ,
सो आज हामीलाई इन्डिकेसन आइसकेको छ कि टाइमको।
हुन्छ, हुन्छ,
So nice talking with you, thank you so much, thank you.
हुन्छ, हुन्छ, thank you, thank you. धेरै खुसी लाग्यो कुरा गरेर होइन।
हजुर हजुर।